नमस्कार दर्शक, अहिले हजुरहरूको समक्षमा हामी दलसिंहपाडा ग्राम पञ्चायत क्षेत्रबाट जोडिरहेको छौँ। दर्शकवृन्द, हजुरहरूलाई जानकारी गराइदिउँ कि आज 18 तारिक र अब 5 दिन मात्रै बाँकी रहेको छ है चुनावको निम्ति। र केही दिन अगाडि टिएमसीको प्रचार प्रसार दलसिंहपाडा क्षेत्रमा हामीले देख्यौँ भनेदेखिलाई आजको दिनमा दलसिंहपाडा क्षेत्रमा बीजेपीको उम्मेदवार है, बीजेपीको उम्मेदवार, कालचिनी विधानसभाको बीजेपीको उम्मेदवार विशाल लामाज्यूको प्रचार प्रसार कार्यक्रम चलिरहेको छ है। र हामीले देख्न पाउँदाखेरि दलसिंहपाडा रणबहादुर बस्ती जाने टर्निङ क्षेत्रदेखि बीजेपीको जुन चाहिँ पार्टी कार्यालय थियो, त्यहाँ भारी मात्रामा मानिसहरू एकत्रित भएको देख्यौँ है। र त्यहाँदेखि प्रचार प्रसार कार्यक्रम चल्यो र त्यो प्रचार प्रसार कार्यक्रम त्यहाँ क्षेत्रदेखि चल्दै चल्दै दलसिंहपाडाको चौपती क्षेत्रतिर बढ्यो। र यहाँ हामी देख्दैछौँ है, दोकान दोकान पसेर सडकमा रहेको मानिसहरूलाई हात जोडेर है, बुढोपाकादेखि आशीर्वाद लिँदै है, र इभन मान्छेहरूले खदामाला लगाएर है उहाँलाई स्वागत गर्दै यहाँनिर उहाँहरूको प्रचार प्रसार कार्यक्रम चलिरहेको छ र भोटको अपिल गर्दै गरेको हामीले देख्न पायौँ है। र हजुरहरूको समक्षमा हामी जुन चाहिँ भोटको अपिल गर्दै अहिले दलसिंहपाडा क्षेत्रमा बीजेपीको रेली भनौँ न, प्रचार प्रसार कार्यक्रम चलिरहेको छ, त्यो कार्यक्रम हजुरहरूको समक्षमा देखाउँदैछौँ र हजुरहरूको समक्षमा जानकारी राख्दैछौँ है। र हामी क्यान्डिडेट योपालिको बीजेपीको उम्मेदवार विशाल लामाज्यू लगायत मोहन शर्माज्यूसँग पनि है हामी कुराकानी गर्नेछौँ, हजुरहरूको समक्षमा जानकारी यो राख्नेछौँ है। र बनिरहनुहोस् र खबर हेरेर सेयर पनि गर्दै गर्नुहोस् होला। धन्यवाद छ। विधायकज्यू, दलसिंहपाडा क्षेत्रमा प्रचार प्रसार चल्दैछ, दोकान दोकान भिजिट गर्दै है मानिसहरूसँग हजुरले भोट अपिल गर्नुहुँदैछ, के मेसेज राख्न चाहनुहुन्छ?
हेर्नुहोस्, यसपालि जुन चाहिँ 23 तारिक चुनाव हुँदैछ, यो चुनावले बङ्गालको कायाकल्प गर्दैछ। यसपालि जुन चाहिँ यो 15 साल जुन चाहिँ भ्रष्टाचार र शोषण भए जनतामाथि, जनताले यसका जवाब दिन तयार छन्। यो जनता तपाईँले हेरिहाल्नुहोस्।
पहिले पनि भारी मतमा तपाईँलाई दलसिंहपाडा क्षेत्रको जनताले जिताएको थियो भने आजको दिनमा पनि भारी मात्रामा जनता है तपाईँको साथमा छन्, देख्दैछौँ हामी है, के भन्नुहुन्छ?
हेर्नुहोस्, तपाईँ जनता हेर्नुहोस्। हजुर, एकदम एकदम एकदमै खुसी छौँ। जनता भारतीय जनता पार्टीको साथमा छ, नरेन्द्र मोदीको साथमा छ र जनता चाहन्छन् कि यसपालि बङ्गालमा पनि नरेन्द्र मोदीको सरकार आओस् र यो भ्रष्टाचारी सरकारलाई यहाँबाट उखाडेर फ्याँक्नका निम्ति जनता तयार छ। अब भोट हुन मात्रै बाँकी छन्।
हेमन्त विश्व शर्माज्यू मलाङ्गीमा आउनुभयो, त्यसले तपाईँलाई कतिको प्लस पोइन्ट भयो त?
हो हजुर
हेमन्त विश्व शर्माज्यू मालाङ्गीमा आउनुभयो, उहाँ आउँदाखेरि यो भिजिट गर्दाखेरि तपाईँलाई कतिको प्लस पोइन्ट भयो त?
हजुर, हेर्नुहोस्, यो हाम्रो निम्ति एउटा थप एउटा सहयोग, एउटा भनौँ हामी हेमन्त विश्व शर्माज्यूप्रति कृतज्ञता पनि अर्पण गर्छौँ। उहाँले समय दिनुभयो र कालचिनीको जनतालाई उहाँले सम्बोधन गर्नुभयो। उहाँले 5 सालको कार्यकालमा जुन चाहिँ कामहरू गरेर देखाउनु भयो त्यो यहाँ 15 सालसम्म तृणमूलले गर्न सकेका छैनन्। त्यो कुरा स्पष्ट पनि उहाँले पार्नुभयो र हामी पनि बुझ्छौँ। आज चिया बगानको जमिनको अधिकारहरू 5 सालमा बीजेपी सरकार आउने बित्तिकै उहाँले चाय बगानीहरूलाई दिए, तर यहाँ 15 साल हुँदा पनि पाएको छैनन्। र यस्ता थुप्रै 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 कुराहरू छन्। उहाँले गोर्खालाई उहाँ रैथानेको दर्जा दिएका छन् भने पुरा चिया बगानलाई जमिनको अधिकार सँगसँगै रासनको सुविधाहरू छन्, उहाँ जुन चाहिँ अनन्य हेल्थको सुविधाहरू छन्, उहाँ बगानहरू यसरी बन्द हुँदैनन्।
दलसिंहपाडा चिया बगान तपाईँको बन्द भएर है काफी समय बाद खोलेको छ, तर पनि उहाँको बोनसहरूदेखि लिएर त्यो बोनसहरूदेखि लिएर सम्पूर्ण कुरो अहिलेसम्म जनताले मतलब श्रमिकहरूले प्राप्त गरेको छैनन्।
यस्तो स्थिति छ। यो खोलेको भन्छ, यसरी खोलेको हुन्छ भन्नुहोस् त। एकदम एकदम आजसम्म पनि यो समस्या छ। आज यो सबै कुराको एउटै कुरो, सरकार परिवर्तन भए हामी यसलाई राम्रो प्रकारले चलाउँछौँ, राम्रो मालिक ल्याउँछौँ।